यात्रा भनेपछि एकदमै हुरुक्क हुने हाम्रो टिम हो। यही टिमहरूको साथमा हामीले गोर्खामा रहेको सिरान डाँडा जाने निर्णय गर्यौँ। अनि अरू त के थियो र, साथीभाइहरू मिल्यौँ अनि लाग्यौँ सिरान डाँडातर्फ।
यो चाहिँ हाम्रो सिरान डाँडा र सिरान डाँडामा हाम्रो साथीहरू चाहिँ एकदमै रमाइलो गरिराख्नु भएको छ। सिरान डाँडाको यो ठाउँ एकदमै शान्त मनोरम छ, एकदमै शीतलो पनि छ। यो गर्मीको समयमा चाहिँ एकदमै हावा पनि राम्रो चल्दो रहेछ। ल हेर्नुहोस्, बादल त यसरी बगिरहेको दृश्य तपाईँले हेर्नु त कसरी बगेको छ, यसरी चाहिँ छ। एकदम बाटो चाहिँ यहाँको एकदमै सुगम छ। यहाँ पिच बाटो छ सबै ठाउँमा। यो बाटोहरूमा सरर आउन सकिन्छ। र यहाँबाट यो सिरान डाँडा 0 किलोमिटर लेखेको छ, यो देख्न सक्नुहुन्छ होइन। तपाईँहरू पनि यो ठाउँमा आउन सक्नुहुन्छ। ओके, हामी यतिखेर गोर्खाको यो सिरान डाँडा भन्ने ठाउँमा आइपुगेका छौँ। एकदमै शीतलो छ यो सिरान डाँडा 0 किलोमिटर भनौँ। र यहाँ साथीभाइको टिम हामी आइपुगेका छौँ। यो गर्मी मौसममा पनि एकदम जाडो भइरहेको छ मलाई। तपाईँ पनि यो ठाउँमा आउन सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। यहाँबाट हेर्नुहोस् हावाहरू अझ। र हाम्रो होटल चाहिँ रश्मि होटलमा हामी बसिराखेका छौँ। हेर्नुहोस् प्राकृतिक छटा, यहाँको स्वच्छ हावापानी, यसले पनि हामीलाई एकदमै धेरै भाइब्स दिइरहेको छ। तपाईँ पनि यो ठाउँमा आएर इन्जोय गर्नुहोला।
एकैछिनमा कुहिरोले सबै डाँडाकाँडा ढाक्ने अनि एकैछिनमा कुहिरो हटी छ्वाङ्ग हुने ठाउँ रहेछ यो सिरान डाँडा। यो ठाउँमा कहिले उकाली गर्दै अनि ओह्राली झर्दै हामी रमाइलो मान्दै थियौँ। त्यहाँका दृश्यावलोकनहरू गर्दै, फोटो खिच्दै, भिडियो पनि लिँदै हामी रमाइलो गर्दै थियौँ।
यतिखेर हामी सिरान चोकको यो डाँडा चढेर तल झर्दैछौँ। साथीहरू तपाईँ देख्न सक्नुहुन्छ एकदमै शीतलो ठाउँ, मनोरम दृश्य, र अब यति रमाइलो ठाउँ होइन। नेपालमा धेरै प्राकृतिक छटाले भरिपूर्ण ठाउँहरू छन्। तपाईँहरू पनि यी ठाउँहरू अवलोकन गर्न सक्नुहुन्छ। हाम्रो साथीहरूको ग्याङ, हामी लगभग 3-4 घन्टा, 2-3 घन्टाको बाटो चाहिँ पार गरेर यहाँ हाम्रो एकजना साथी हिँड्दा हिँड्दा थाकेर बसिसक्नु भएको छ होइन। तपाईँ पनि रमाइलो गर्न सक्नुहुन्छ। यो चाहिँ सिरान डाँडा लेखिएको यो तपाईँले साइनबोर्ड देख्न सक्नुहुन्छ होइन। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँनिर तपाईँ आइसकेपछि हेर्नुहोस् त, म आउँदाखेरि एकदमै कुहिरो लागेको थिएन, खुल्ला थियो भने अहिले चाहिँ सरर कुहिरो यसरी बग्दै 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 चारैतिरबाट हामीलाई चाहिँ कुहिरोले चाहिँ, कुहिरोको घुम्टोले चाहिँ बेरे जस्तो भइराखेको छ। एकदमै रमाइलो, चिसो, शान्त ठाउँ, मनोरम ठाउँ होइन चाहिँ रहेछ यो सिरान डाँडा। यो ठाउँमा चाहिँ तपाईँले गर्न सक्नुहुन्छ होइन, आउन सक्नुहुन्छ। ल हेर्नुहोस् त, हामी रोडमा हिँडिरहेका छौँ र रोडमा तपाईँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ कुहिरो यसरी सँगसँगै बगिरहेको छ। एउटा चाहिँ रमाइलो संयोग मात्र नभएर हरेक दिन यो सिरान डाँडामा हुने संयोग भनेर बुझ्न सक्नुहुन्छ होइन। यस्तो शीतलो छ, चिसो छ मौसम, गर्मी छल्नको लागि धेरै टाढा पनि जानु नपर्ने, बाटो एकदमै सरल होइन। हाम्रो साथीहरूले ती ओछ्यान भए यहीँ सुत्न हुन्थ्यो भनेर चाहिँ भन्दै पनि हुनुहुन्छ। त्यस्तो किसिमको ठाउँ हो यो सिरान डाँडा गोर्खा। यो ठाउँमा तपाईँ पनि आउन सक्नुहुन्छ। मनोरम छटाहरूको अवलोकन सँगसँगै तपाईँ बस्न सक्नुहुन्छ होइन।
यो एउटा सुन्दर ठाउँको दृश्य हामीले तपाईँलाई अवलोकन गराइरहेका छौँ। एकदमै चिसो ठाउँ, एकदमै मलाई चिसो चिसो भइरहेको छ। यो हामी अहिले पनि चितवनतिर गयौँ भने लगभग 34-35 डिग्रीभन्दा माथिको ठाउँमा बसिरहेका मान्छे यो सिरान डाँडामा आइराख्दाखेरि चाहिँ लगभग 19-20 डिग्रीको चिसोमा हामी आइपुगेका छौँ होइन।
19-20 नि कम होला त।
एभरेजमा अझ कम होला होइन, अझै कम, अझै कम, अझ 15, एभरेज 15।
15 छ, 14-15 छ त सर।
हामी आइसकेका छौँ। त्यो हिसाबले पनि एकदमै यति ल हेर्नु साथीहरू होइन, कस्तो लागिरहेछ।
यति हुस्सु लाग्यो, यति चिसो छ, सबै आउन ठाउँ पर्ने हुन्छ है यो। हेर न, केही देखेको छैन हुस्सु के अरे बादलले है।
आयुषजीको पनि यो ठाउँमा जाने एउटा चाहिँ उहाँको रिक्वेस्ट पनि थियो। हामी यसमा एकदम भाइब्समा मजा पनि लिइरहेछौँ।
तर यहाँ त लोकल कुखुराको झोला हालेर टक्क होइन भनिसक्यौँ हामीले होइन, दुईवटा त अर्डर गरिसक्यौँ होइन लोकल कुखुरा।
हजुर, हामीले लोकल कुखुरा पनि हामीले गरिसकेका छौँ होइन, अर्डर भइसकेको छ। लोकल कुखुराको झोलसँग सराप सराप भात खानुको मजा पनि यहाँ चाहिँ बेग्लै हुन्छ।
स्र्याप खानालाई छुट्टै मजा छ।
सँगसँगै बार्बिक्यूको मजा पनि छ, त्यो पनि तपाईँले यहाँ सस्तो मूल्यमा प्राप्त गर्न सक्नुहुन्छ।
उनी छ।
नाच्न, गाउन अनि रमाउन भनेपछि हुरुक्क हुने हामी टिकटक कोही बनाउँदै थियौँ, कोही भिडियो सुट गर्दै थियौँ अनि रमाइलो गर्दै थियौँ।
यो ठाउँ घुमिराख्दाखेरि तपाईँले हावा देख्न सक्नुहुन्छ, यस्तो चिसो हुन थाल्यो होइन। अहिले कति बज्यो? अहिले लगभग लगभग 6 बजेर 25 मिनट गएको छ। यो समयमा अब हामीलाई चाहिँ यहाँ जाडोको महसुस भइरहेछ। साथीहरू चिसो भयो भनेर चाहिँ अब आफ्नो होटेलमा चाहिँ जाँदै हुनुहुन्छ होइन। यो हाम्रो रामकुमारजी, के छ तपाईँलाई पनि जाडो भयो हो?
मलाई एकदम आनन्द भएको छ, शीतल भएको छ।
आनन्द भएको छ, शीतल भएको छ। हामी चितवनबाट आएकालाई चाहिँ यो ठाउँमा शीतल भइरहेछ, तर पनि यो ठाउँमा चाहिँ तपाईँले विन्ड प्रुफ लिएर आउनुभयो भने चाहिँ अझ रमाइलो लिन सकिन्छ। ए पानी नै पर्यो हो, ल पानी पनि पर्न थालिसकेको छ। त्यो भएर पनि साथीहरू चाहिँ सबै आफ्नो होटेलतर्फ जानको लागि चाहिँ अगाडि बढिसक्नु भएको छ। म पनि होटेलतर्फ, र होटेलमा गएर हामीले के के गर्छौँ, कसो कसो गर्छौँ, म सबै कुराहरू तपाईँहरूलाई यहाँ अपडेट गराउँछु है त। हामी बसेको होटल रश्मि एन्ड सबिन होटेल, यहाँ चाहिँ हाम्रो साथीहरू हामी बसिरहेका छौँ होइन। यहाँ साथीहरू चाहिँ घुमेर आउनु भएको छ डाँडाबाट, तपाईँ देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ यस्ता होमस्टेहरू चाहिँ प्रशस्त मात्रामा तपाईँले देख्न सक्नुहुन्छ र यी होमस्टेहरूमा एकदम सस्तोमा पनि तपाईँ बस्न सक्नुहुन्छ। लगभग लगभग दुई तिनवटा कोठाको नै तपाईँले 2-3 हजार भन्दा बढी मूल्य तिर्नु पर्दैन। यहाँको अर्को भाइब्स भनेको चाहिँ लोकल कुखुराहरू आफै खान सक्नुहुन्छ, त्यस्तै गरी बार्बिक्यू बनाएर खान सक्नुहुन्छ होइन। यो चाहिँ त्यति महँगो पनि लागेन मलाई चाहिँ है त। अब चाहिँ हामी यहाँ साँझ साँझ पर्न आँटेको छ, लगभग 7 बज्न लागेको छ भनौँ, 6:30 भइसकेको छ। अब चाहिँ हाम्रो साथीहरू मिलेर चाहिँ यसरी हामी बार्बिक्यू गर्नतर्फ लाग्दैछौँ। यहाँ आगोमा यो ढुङ्गामा तताएर तपाईँले बार्बिक्यू चाहिँ यसरी मसला मोलिएको चाहिँ मासुहरू यसरी बार्बिक्यू गर्न सक्नुहुन्छ। हाम्रो साथीहरू चाहिँ यहाँ अब त्यो भाइब्समा पनि लागिसक्नु भएको छ। हामी यतिखेर चाहिँ यो सिरान डाँडामा आएर यो तपाईँ देख्न सक्नुहुन्छ आगो बलिराखेको छ। आगोमाथि यो चाहिँ ढुङ्गा हो है। यो ढुङ्गामा चाहिँ हामी यसरी मासुलाई पोल्दैछौँ। यो चाहिँ चिकन हो, चिकनलाई चाहिँ हामी सेक्दैछौँ भन्दा पनि हुन्छ। पहिला यसलाई मसला मोलेर यो भाँडोमा तयार गरिएको छ र यसलाई चाहिँ हामीले यसरी ढुङ्गामाथि राखेर चाहिँ यसलाई सेकिरहेको छौँ। यो खाँदाखेरिको भाइब्स कस्तो होला तपाईँ आफै पनि इमेजिन गर्न सक्नुहुन्छ र यो मजाको लागि पनि तपाईँले सिरान डाँडालाई सम्झिनु पर्ने हुन्छ। एउटा लोकल भाले चाहिँ यो सिरान डाँडाको एउटा अर्को विशेषता चाहिँ यहाँ लोकल भालेहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यो चिसो मौसममा उत्पादन भएको लोकल भाले कस्तो होला तपाईँले आफै पनि इमेजिन गर्न सक्नुहुन्छ। हामीले यसलाई रेडी गर्दैछौँ। यो सँगसँगै अब हामीले यसको झोल र भात मजासँग खाने एउटा सोच बनाएका छौँ होइन। यसरी हामी भुत्लाउँदैछौँ, तपाईँ हेर्न सक्नुहुन्छ।
रमाइलो सँगसँगै छिनछिनमा परिवर्तन हुने मौसमको मजा पनि हामीले लिइरहेका थियौँ। राति भइसकेकोले साथीभाइ जम्मा भएर हामी खाजा खानतर्फ लाग्यौँ अनि रमाइलो पनि गर्यौँ।
गुड मर्निङ एभ्रिबडी। यतिखेर बिहान भइसकेको छ र बिहान पख यो सिरान डाँडाबाट हामी यो डाँडा अवलोकन गर्नको लागि हामी बसेको होटेलबाट थोरै माथि मर्निङ वाक गर्दै साथीभाइहरू अगाडि बढ्दैछौँ है त। बिहानको दृश्य तपाईँ पछाडि हेर्दा पनि देख्न सक्नुहुन्छ। डाँडामा चाहिँ यो अब तुवालो भनौँ वा भनौँ बादल आफै हिँडिरहेको जस्तो महसुस हामी गर्न सक्छौँ भने चिसो हावा हर समय यहाँ चाहिँ बगिरहने गर्छ। म तपाईँहरूलाई यही कुराहरू अब देखाउँदै जान्छु है त। बिहान बिहान चाहिँ यहाँ यो गुम्बामा चाहिँ एउटा धुन बजिरहेको एकदमै मन आनन्दित गर्ने ओम माने प्यामे हो होइन। यो धुन बजिरहेको तपाईँले देख्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ होइन। यो शान्त वातावरण भनौँ वा यो मनोरम प्राकृतिक छटाहरूसँगै मन्द रूपमा बगिरहेको हावा र यो सँगै यहाँ गुम्बामा बजिरहेको धुनले एउटा छुट्टै किसिमको भाइब्स पैदा गर्ने गर्छ। त्यसैले हामी यो साथीहरू भाइहरू मिलेर चाहिँ यो बिहान पख हामी मर्निङ वाक गर्न चाहिँ गइरहेका छौँ। यहाँ नजिकै एउटा देवीको मन्दिर पनि हामीले देख्यौँ, जहाँबाट एक राउन्ड पूजा गरेर हामी हाम्रो गन्तव्य वा भनौँ यो घुमाइतर्फ अगाडि बढ्दै थियौँ। बिहान बिहान हामी साथीभाइ सबै मिलेर चाहिँ यसरी मर्निङ वाकमा हिँडिरहेछौँ। चिसो ठाउँमा, चिसो गर्मीको समय हो, तर पनि म बोलिराख्दाखेरि तपाईँको चाहिँ चिसोको भाइब्स देख्न सक्नुहुन्छ। यहाँ बाबु त एकजना जकेट लाएरै बस्नु भएको छ। ओके, हामी बसेको ठाउँबाट अझै माथि चाहिँ लागिरहेछौँ। यहाँ साथीभाइहरू पनि मर्निङ वाककै क्रममा हुनुहुन्छ। हामी बसेको ठाउँबाट थोरै माथि मर्निङ वाक गर्दै आउँदा यहाँ यस्ता गाउँका दृश्यहरू प्रशस्तै मात्रामा भेट्न पाइन्छ। यहाँ विभिन्न ठाउँबाट यो यहाँ रहेका होमस्टेहरूमा बस्नको लागि आउने पर्यटकहरूको पनि टन्नै गुइँचो देख्न सकिन्छ। अझै हामी माथिसम्म जाँदैछौँ। चिसो मौसम छ, तर हामी मर्निङ वाक गरिरहेको कारणले हामीलाई चिसोले भेटिरहेको छैन, मजा आइरहेको छ। यो चाहिँ ढुङ्गाबाट बनेका घरहरू है, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो घरले पनि हामीलाई एउटा एकदमै नयाँपनको अनुभूति दिलाउन सक्छ वा एकदमै यसको एउटा मिलाएर जुन डिजाइन निकालिएको छ यो आफैमा एकदमै राम्रो उत्कृष्ट रूपमा हामी लिन सक्छौँ। यसरी ढुङ्गाबाट बनेका घरहरूमा साथीभाइहरू फोटो र भिडियो लिनमा व्यस्त देखिँदैछन्, तपाईँले पनि देख्न सक्नुहुन्छ। र मौसम एकदमै अद्भुत तपाईँले देख्न सक्नुहुन्छ। अब चाहिँ हामी मर्निङ वाक गरेर तल झर्दैछौँ। हेर्नुहोस् त, अघि मर्निङ वाक गर्दाखेरि माथि गइराख्दाखेरि एकदमै अब यो तुवालो भन्ने वा हुस्सु भन्ने होइन वा बादल भन्ने लागेको थियो, अहिले भने पुरै छ्वाङ्गै हुने चरणमा छ। यसरी पनि यहाँ चाहिँ छिनछिनमा मौसम परिवर्तन भएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हाम्रो दुर्बजी होइन त, दुर्बजी कस्तो आइरहेको छ तपाईँलाई?
हजुर, एकदम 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 हामी त्यति गर्मी ठाउँमा बस्ने मान्छे आज यो गोर्खाको सिरान डाँडामा आउँदाखेरि चाहिँ यति आनन्द आयो कि अब त्यसको वर्णन गर्ने चाहिँ एकदम शब्दै छैन कि।
ठाउँ छैन है, ठिक छ। एनिवे एकदमै रमाइलो। त अझै पनि हामी मर्निङ वाक गर्दै गर्दै फेरि हामी चाहिँ अब हाम्रो होटलतर्फ अगाडि बढ्दैछौँ। सिरान डाँडा लेखिएको यो बोर्ड तपाईँले देख्न सक्नुहुन्छ। यहाँबाट देखिने जुन यो पछाडिपट्टिको दृश्यले एकदमै मनमोहक बनाउँछ। हामी नेपालीहरू प्रकृतिले दिएको वरदान हो, यो प्रकृतिले दिएको वरदान जुन हामीलाई निःशुल्क चाहिँ भगवान्ले दिएको वरदान भनौँ रूपमा चाहिँ हामीले प्राप्त गरेका छौँ। र यसलाई सदुपयोग गर्न सक्यो भने पक्कै पनि हामी धेरै आम्दानी बढाउन सक्छौँ। र हामी घुम्नका लागि हाम्रा यी पहाडहरू, कुना कन्दराहरू एकदमै धेरै आकर्षक पनि छन्। हामी आज यो सिरान डाँडामा आइराख्दाखेरि एकैछिनमा परिवर्तन भइरहने मौसम यहाँको, एकैछिनमा कुहिरो लागेको छ, एकैछिन हटेर हेर्नु त अलिक छ्वाङ्गै भएको छ है। त्यसैले पनि यस्ता ठाउँहरू घुम्नको लागि म सबैलाई अनुरोध पनि गर्छु। सिरान डाँडाको अनुभूतिलाई आत्मसात गर्दै अब हामी फर्किने क्रममा छौँ। यतिखेर हाम्रो यात्रा अब हामी आएकै बिन्दुमा गएर टुङ्गिनेवाला छ र यहाँका मनोरम दृश्यहरू, यहाँका छटाहरू र यहाँको होमस्टेको बसाइ जुन एउटा टिपिकल गाउँले पाराको, त्यसलाई हामीले मनमा लिएर अब यो ठाउँलाई हामी टाटा बाई बाई भन्दै अगाडि बढिरहेका छौँ।